साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। अब तपाईँलाई चाहिँ आज म एकदम सर्ट इन्फर्मेसन पास गर्दैछु। धेरैजनाले चाहिँ मलाई सोद्धा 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 म एकदम क्या इजरायलको के भयो, इजरायलको के भयो भनेर सोधिराख्नुहुन्छ। मसँग केही पनि अपडेट छैन। हेर्नुहोस्, जे अपडेट हुन्छ वैदेशिक रोजगारको विभागको वेबसाइटमा हुन्छ। आज वैदेशिक रोजगार विभागको वेबसाइटमा चाहिँ अपडेट आएको छ है त, जुन तपाईँलाई म देखाउँदैछु। सिधै मेरो मोबाइलमा जाउँ, हेर्नु स्क्रिन, मोबाइल स्क्रिनमा हेर्नुहोस् त, यहाँ के लेखेको छ भने, यो त्यहाँ गएर तपाईँ हेर्नु होला है। म यहाँ ओपन गर्छु यो। ओके, ओपन गरेपछि तपाईँ पनि जानु विभागको वेबसाइटमा हेर्नु होला। यहाँ के भनेको छ भने जुन इजरायलको प्रोसेस छ नि, त्यहाँ चाहिँ कुनै डकुमेन्टहरू, त्यहाँ अब केही कति डकुमेन्ट भनेको खुलाएको छैन, तर केही डकुमेन्टहरू चाहिँ शङ्कास्पद भेटिएको छ भन्न खोजेको, जसले चाहिँ सर्टिफिकेटहरू किनिएका छन् क्या, त्यस्तो किनेको सर्टिफिकेटहरू चाहिँ शङ्कास्पद सर्टिफिकेटहरू चाहिँ छानबिन भइरहेछ र केही गरी त्यस्तो किनेको सर्टिफिकेटहरू चाहिँ साँच्चीकै किनेको हो भनेर चाहिँ उनीहरू प्रुफ भयो भने चाहिँ तिनीहरूसँग क्यान्सल हुन्छ भन्न खोजेको है त। यही कुरा भनेको छ। यहाँ हेर्नु, म देखाउँछु पढेर। नेपाल सरकार र इजरायल सरकारबीच श्रम सम्झौता अनुसार इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा नेपाली सहायक कामदार पठाउने सम्बन्धमा वैदेशिक रोजगार विभागबाट आवेदन माग गरिएकोमा केही आवेदकहरूले पेश गरेका कागजातहरू कैफियत देखिएकोले हाल कागजातहरूको छानबिनको प्रक्रिया रहेको र छानबिन प्रक्रिया सम्पन्न भए पश्चात मात्र थप प्रक्रिया अगाडि बढाउने बेहोरा सरकार सबैमा जानकारीको लागि अनुरोध छ। 2081 भदौ 25 गते है त। सो अब यो किन गरिरहेछ यो त म भन्न सक्दिनँ होइन। अब यो अचम्म, यो चाहिँ खास गरी पहिले नै हुनुपर्ने थियो। यो जे भइरहेछ नि अहिले, यो चाहिँ पिबालाई पठाउनुभन्दा अगाडि चाहिँ हुनुपर्ने हो खास गरी। अब अहिले चाहिँ के भनिरहेछ भने पिबाले उहाँ निकालिसक्यो नेम लिस्ट, त्यो सबैलाई थाहा छ। त्यो नेम लिस्ट यहाँ पनि आइसक्यो, त्यो पनि थाहा छ। अब किन यस्तो गर्यो, अगाडि नै गर्नु पर्थ्यो होइन। अब यो चाहिँ एकदम नराम्रो हो क्या, किनभने यो सब भेरिफाई अगाडि नै गर्नुपर्छ। अब यो भेरिफाई अहिले भइरहेछ है। सो भेरिफाई भइरहेछ कतिजना यो कतिजनाको डकुमेन्टहरू चाहिँ फेक, किनभने कतिजना त किनिएको छ, जुन हामीलाई पनि थाहा छ नि, 30,000 रुपियाँमा किनेको डकुमेन्टहरूले पनि एप्लाई गरेको छ नि। सो यो सबै अब क्यान्सल हुन्छ है त। यही कुरा भनेको छ। तपाईँ आजको त्यो विभागको वेबसाइटमा जानुहोस्, त्यहाँ देख्नुहुन्छ है त। Thank you very much for watching.